गरौँ त एकैछिन है। च्याट गर्नुहोस् त साथीहरू, के छ? Am I audible? Screen देखिएको छ? ल ओके, ठिक छ है। ल ओके, अब हामी चाहिँ आज 50वटा प्रश्न गर्छौँ र भोलि चाहिँ मैले तपाईँहरूलाई 51औँ प्रश्नबाट भोलि गर्छु है त। देखिन्छ? ल हेर्नुहोस् के भनेको छ तपाईँहरूलाई। संस्था सङ्गठनको निर्धारित उद्देश्य प्राप्तिका लागि महत्त्वपूर्ण कागजी तथा व्यवस्थापकीय कार्यहरू सफल रूपमा सम्पादन गर्ने प्रशासनिक स्थललाई के भनिन्छ? कार्यालय, अदालत, अड्डा र मैदान। ल भन्नुहोस् त, अप्सन नम्बर एबिसिडी का आधारमा सबैले कमेन्ट गरौँ। संस्था सङ्गठनको निर्धारित उद्देश्य प्राप्तिका लागि महत्त्वपूर्ण कागजी तथा व्यवस्थापकीय कार्यहरू सफल रूपमा सम्पादन गर्ने प्रशासनिक स्थललाई के भनिन्छ? अलिकति स्पिड बढाउँ है साथीहरू, किनकि 50-50वटा प्रश्नहरू छन्, त्यो कारणले गर्दा फेरि तपाईँहरूको चाहिँ समयको पनि ख्याल गर्नु पर्यो, समयको पनि व्यवस्थापन गर्नु पर्यो। मैले अलिकति स्पिड बढाउँछु, तपाईँहरूले चाहिँ यसलाई पछि भिडियो पज गरेर हेर्दा पनि हुन्छ, नोट गर्दा पनि हुन्छ। अहिले चाहिँ हामीले छलफल गरौँ, अरू बरु नोट गर्ने काम चाहिँ तपाईँले भिडियो पज गरेर लाइभ सकिसकेपछि पनि गर्दा हुन्छ है। ल हेर्नुहोस्, अब सबैभन्दा सुरुमा चाहिँ तपाईँलाई प्रशासनिक स्थल जुन चाहिँ सङ्गठनले आफ्नो निश्चित लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि जुन कार्यहरू गर्छ र त्यो कार्य सफल रूपमा सम्पादन गर्ने प्रशासनिक स्थललाई के भनिन्छ भनेको छ, जसलाई चाहिँ हामी के भन्छौँ त? कार्यालय भनेर भन्छौँ। यसको सही विकल्प भनेको कार्यालय। ल पहिलो नम्बर प्रश्नको सही विकल्प कार्यालय। र दोस्रो नम्बर प्रश्न, सङ्गठनको लक्ष्य तथा उद्देश्य अनुरूप कार्यालयले गर्ने कार्यहरू भिन्न भिन्न रहने गर्दछन्। समग्रमा कार्यालयबाट हुने कार्यलाई कति भागमा विभाजन गर्न सकिन्छ? अप्सन नम्बर ए 2 भागमा, अप्सन नम्बर बी 3 भागमा, अप्सन नम्बर सी 4 भागमा, अप्सन नम्बर डी 5 भागमा। र विशेष गरेर चाहिँ सङ्गठनको लक्ष्य अनुरूप चाहिँ कार्यालयले गर्ने कार्यहरू भिन्न भिन्न हुन्छन् नै, तर मुख्य गरेर चाहिँ समग्र कार्यालयबाट हुने कार्यालयलाई चाहिँ कति भागमा विभाजन गर्न सकिन्छ भनेर भनेको छ। र यसको सही विकल्प भनेको चाहिँ 2 भागमा विभाजन गरिन्छ। विशेष गरेर चाहिँ आधारभूत तथा नियमित प्रकृतिको कार्य भन्छ, अर्को भनेको सहायक तथा व्यवस्थापकीय कार्य भन्छ। र मुख्य गरेर सहायक तथा व्यवस्थापकीय र आधारभूत तथा नियमित प्रकृतिको कार्य गरेर चाहिँ कार्यालयबाट हुने कार्यलाई समग्रमा 2 भागमा विभाजन गरिन्छ। ल सेयर गर्दै सहभागी जना है साथीहरू, तपाईँहरूका लागि हामीले यति धेरै मेहनत गरेका छौँ, यति धेरै दुःख गरेका छौँ। प्री टेस्टको इक्जामलाई केही न केही भए पनि सहजीकरण होस् भन्ने नै हाम्रो उद्देश्य हो, त्यो कुरा तपाईँले बुझ्न पर्यो। र यसै गरेर तेस्रो नम्बर प्रश्नतिर लागौँ। हेर्नुहोस् त के भनेको छ, कार्यालयमा सम्पादन गरिने आधारभूत तथा नियमित प्रकृतिका कार्यहरूमा तलको कुन पर्दछ भनेको छ। यहाँ तपाईँहरूलाई चाहिँ चारवटा कार्य दिएको छ र चारवटा कार्यमा चाहिँ तीनवटा कार्य व्यवस्थापकीय कार्य छन्, तर एउटा कार्य चाहिँ तपाईँहरूलाई आधारभूत तथा नियमित प्रकृतिको कार्य दिएको छ र जस अन्तर्गत चाहिँ आधारभूत तथा नियमित प्रकृतिको कार्य तलको कुन हो भनेको छ। आधुनिक सूचना प्रणालीको अवलम्बन गर्नु, सूचनाहरूलाई संशोधन व्यवस्थित गर्नु, खर्च नियन्त्रण सम्बन्धी कार्य गर्दै सम्पत्तिको सुरक्षा गर्नु, कार्यालय प्रणाली र कार्यविधिको विकास गर्नु। यो चारवटा दिएका विकल्पमध्ये आधुनिक सूचना प्रणालीको अवलम्बन गर्नु हो कि, यसै गरेर खर्च सूचनाहरूलाई संशोधन व्यवस्थित गर्नु हो कि, खर्च नियन्त्रण सम्बन्धी कार्य गर्दै सम्पत्तिको सुरक्षा गर्नु हो कि, कार्यालय प्रणाली र कार्यविधिको विकास गर्नु हो त? ल सबैले कमेन्ट गरौँ है। ल म साथीहरूको च्याट पनि हेरिरहेको छु र हामी आजको लागि कतिौँ नम्बर प्रश्नमा छौँ त? तेस्रो नम्बर प्रश्नमा छौँ। र सबैजना साथीहरूले चाहिँ ल गोटुङटो कमेन्ट गरौँ साथीहरू, ल सबैले कमेन्ट गरौँ है। अब हेर्नुहोस् त, यसको सही विकल्प जस्तै आधुनिक सूचना प्रणालीको अवलम्बन गर्नु, खर्च नियन्त्रण सम्बन्धी कार्य गर्नु, कार्यालय प्रणाली र कार्यविधिको विकास गर्नु, यो चाहिँ व्यवस्थापकीय कार्य हो। र आधारभूत तथा नियमित प्रकृतिको कार्य भनेको सूचनाहरूलाई संशोधन व्यवस्थित गर्नु भनेको चाहिँ यो आधारभूत तथा नियमित प्रकृतिको कार्य। Option number B is the correct answer. ल अर्को प्रश्नतिर लागौँ। चौथो नम्बर प्रश्न, कार्यालयमा सम्पादन गरिने सहायक र व्यवस्थापकीय तथा प्रशासनिक प्रकृतिको कार्यहरूमा तलको कुन पर्दछ भनेको छ। कार्यालयको समग्र व्यवस्थापन गर्नु, सूचनाहरूलाई संशोधन र व्यवस्थित गर्नु, सूचना प्राप्त तथा सङ्कलन गर्नु, प्राप्त सूचनाको अभिलेख राख्नु। यो चाहिँ तपाईँलाई चारवटा विकल्प दियो र चारवटा विकल्पमा चाहिँ कार्यालयमा सम्पादन गरिने सहायक र व्यवस्थापकीय तथा प्रशासनिक प्रकृतिको कार्य तलको कुन पर्दछ भनेको छ र यसको सही विकल्प भनेको चाहिँ कार्यालयको समग्र व्यवस्थापन गर्नु। यो भनेको चाहिँ व्यवस्थापकीय र सहायक कार्य हो। यो सूचनाहरू संशोधन व्यवस्थित गर्नु, अनि यसै गरेर प्राप्त सूचनाहरूको अभिलेख राख्नु, सूचना प्राप्त तथा सङ्कलन गर्नु, यी भनेका चाहिँ के हुन् त? नियमित प्रकृतिका कार्य हुन् भने सहायक तथा व्यवस्थापकीय प्रकृतिको भनेको छ कार्यालयको समग्र व्यवस्थापन गर्नु है। ल 50वटा प्रश्न भएको कारणले गर्दा मैले अलिकति स्पिड बढी गराएको छु साथीहरू, तपाईँले गुटुङटुङ कमेन्ट गरौँ, अलिकति फास्ट फास्ट जाउँ है, फास्ट गरौँ अलि। ल पाँचौँ नम्बर प्रश्न, तलका मध्ये कुन चाहिँ कार्यालय स्थायी प्रकृतिको हुँदैन है? स्थायी प्रकृतिको नभएर अस्थायी प्रकृतिको चाहिँ कार्यालय कुन हो त? मन्त्रालय। यसै गरेर चाहिँ देखिएको छ, अलिकति मैले यहाँ तपाईँलाई देखिएन कि त्यो कारणले गर्दाखेरि चाहिँ एकैछिन राख्नुहोस् ल, म ठ्याक्कै मिलाउँछु यसलाई। ल कमेन्ट गर्दै गर्नुहोस् त, तलका मध्ये कुन चाहिँ कार्यालय स्थायी प्रकृतिको हुँदैन भनेको छ? ल भन्नुहोस्, तलका मध्ये कुन चाहिँ कार्यालय? अब ठिक छ, देखिएको छ, अलिकति यसलाई कम गरौँ। ल अब ठिक छ है त। ल कमेन्ट गर्नुहोस् त, तलका मध्ये कुन चाहिँ कार्यालय स्थायी प्रकृतिको हुँदैन? मन्त्रालय, यसै गरेर चाहिँ स्थानीय निकायका कार्यालय, परियोजना कार्यालय र विभाग गरेर चारवटा विकल्प दियो। स्थायी प्रकृतिको नहुने, अस्थायी प्रकृतिको भनेको कुन हो त? यसको सही विकल्प भनेको चाहिँ परियोजना कार्यालय भनेको यो अस्थायी प्रकृतिको हुन्छ है। अस्थायी भनेको कुनै चाहिँ निश्चित समयका लागि अथवा अल्पकालीन समयका लागि त्यो परियोजनाका लागि कार्यालय स्थापित गरिएको हुन्छ र त्यो परियोजना सकियो भने त्यो कार्यालयको पनि अस्तित्व सकिन्छ। त्यो कारणले गर्दा परियोजना कार्यालय भनेका अस्थायी प्रकृतिका हुन्छन् अथवा अल्पकालीन हुन्छन्। त्यो कारणले गर्दा यसको सही विकल्प अप्सन नम्बर सी हुन्छ है। ल अर्को प्रश्न हेर्नुहोस्, कार्यालयको महत्त्व कुन होइन भनेको छ? जनसम्पर्क केन्द्र, समन्वय केन्द्र, सेवा केन्द्र, मिलन केन्द्र। ल एबिसिडीका आधारमा कमेन्ट गर्नुहोस् त, कार्यालयको महत्त्व कुन होइन? जनसम्पर्क केन्द्र होइन कि, समन्वय केन्द्र होइन कि, सेवा केन्द्र होइन कि, मिलन केन्द्र होइन? अब अभियसली पनि कार्यालयको महत्त्व कुन होइन भनेको छ, मिलन केन्द्र चाहिँ होइन। कार्यालय भनेको मिल्न जाने ठाउँ होइन है। कार्यालयबाट चाहिँ जनसम्पर्क व्यवस्थापन, जनसम्पर्कसँग सम्बन्धित कार्य हुन्छ, समन्वय हुन्छ, सेवा केन्द्रका रूपमा कार्यालयको प्रयोग हुन्छ, तर कार्यालय भनेको मिल्न जाने ठाउँ होइन अथवा मिलन केन्द्र होइन साथीहरू है। र यसको सही विकल्प option number D is the correct answer. अर्को प्रश्न, ल सातौँ नम्बर प्रश्न, कार्यालयले सम्पादन गर्ने काम अन्तर्गत कुन पर्दैन? कर्मचारी व्यवस्थापन गर्ने, दर्ता तथा चलानी गर्ने, योजना निर्माण एवं कार्यान्वयन गराउने, कानुन निर्माण गर्ने। व्यापक रूपमा सेयर गर्दै सहभागी जनाऊ है साथीहरू। प्री टेस्टको इक्जाम दिने अन्य साथीहरूलाई पनि तपाईँले सेयर गरेर जानकारी दिनुहोस्। यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ आसमान सरको फिडब्याक सेसन हुन्छ है भन्ने कुरा जानकारी दिनुहोस्। र 50वटा प्रश्न भएको कारणले गर्दा अलिकति बढीमा स्पिडमा गएको छु। र हेर्नुहोस् त, कार्यालयले सम्पादन गर्ने कार्य अन्तर्गत कुन पर्दैन भनेको छ र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर डी, कानुन निर्माण गर्ने भन्ने चाहिँ पर्दैन। कार्यालयले चाहिँ कानुनको के गर्ने हो? पालना गर्ने हो, तर कानुन निर्माण गर्ने काम कार्यालयको होइन र कार्यालयले सम्पादन गर्ने काम होइन। र यसको सही विकल्प कानुन निर्माण गर्ने, option number D is the correct answer. अर्को प्रश्नतिर लागौँ। सरकारी कार्यालयको उद्देश्य तलको मध्ये कुन होइन त? सेवाग्राहीको चाहना अनुरूप सेवा प्रवाह गर्नु, सार्वजनिक प्रशासनलाई मितव्ययी सुशासन योग्य बनाउनु, मुनाफा आर्जन गर्नु, सामाजिक आवश्यकता अनुसार न्यून शुल्क वा निशुल्क सेवा प्रवाह गर्नु भनेर तपाईँलाई चारवटा विकल्प दियो। र सरकारी कार्यालय गभर्मेन्ट अफिसको चाहिँ उद्देश्य भनेको कुन हुँदैन चाहिँ तपाईँहरूलाई सरकारी कार्यालय र निजी कार्यालयको भिन्नता अन्तर्गत पढ्नुभयो होला नि त। सरकारी कार्यालयको उद्देश्य भनेको चाहिँ मुनाफा आर्जन गर्नु हुँदैन। सरकारी कार्यालयहरू सधैँ सर्भिस सेन्ट्रिक हुन्छन्, प्रोफिट सेन्ट्रिक चाहिँ हुँदैनन्। यो प्रोफिट सेन्ट्रिक अथवा चाहिँ नाफा केन्द्रित भनेका निजी कार्यालयहरू हुन्, अथवा मुनाफा आर्जन गर्ने भनेको नाफा केन्द्रित भएको चाहिँ प्रोफिट सेन्ट्रिक चाहिँ प्राइभेट अफिस हुन्छन्। तर सरकारी कार्यालय भनेको चाहिँ सर्भिस सेन्ट्रिक अथवा सेवा केन्द्रित हुन्छन्। त्यो कारणले गर्दा मुनाफा आर्जन गर्नु भनेको सरकारी कार्यालयको उद्देश्य होइन। Option number C is the correct answer. ल अर्को प्रश्नतिर लागौँ। अर्को नम्बर प्रश्न, कार्यालयको उद्देश्य तलका मध्ये कुन होइन? कार्यालयको काम कारबाहीमा एकरूपता ल्याउनु, सङ्गठनको उद्देश्य तथा लक्ष्य हासिल गर्न सहयोग गर्नु, निर्देशन तथा समन्वय गर्नु, नीति तर्जुमा तथा प्रभावकारी कार्यान्वयन नगर्नु। यहाँ चारवटा विकल्प दियो। कार्यालयको उद्देश्य चाहिँ कुन होइन भनेको छ। राम्रोसँग पढ्ने।
चारवटा विकल्पमध्ये कार्यालयको काम कारबाहीमा एकरूपता ल्याउनु, सङ्गठनको उद्देश्य तथा लक्ष्य हासिल गर्न सहयोग गर्नु, निर्देशन तथा समन्वय गर्नु र नीति तर्जुमा तथा प्रभावकारी कार्यान्वयन नगर्नु भन्यो। नीति तर्जुमा तथा प्रभावकारी चाहिँ के गर्नु पर्यो त? कार्यान्वयन गर्ने हुनु पर्यो, नगर्नु भनेको चाहिँ उद्देश्य होइन है। ल option number D is the correct answer. अलिकति स्पिड बढाउँ है साथीहरू, किनकि यो चाहिँ तपाईँहरूले पछि पज गरेर पनि हेर्दा हुन्छ होइन। र तपाईँलाई यी प्रश्नहरू मैले फेसबुक पेजबाट पनि हालिदिउँला र तपाईँहरूले चाहिँ आसपन उपाध्याय फेसबुक पेजबाट हेर्नुहोला, म भोलि हालिदिन्छु ल। भोलिको लाइभ सकिसकेपछि म तपाईँहरूलाई यी जति पनि क्वेसनहरू छन् यो सबै मैले हालिदिनेछु है। ल ओके, अर्को प्रश्नतिर लागौँ। नेपालका कार्यालयको सम्बन्धमा देखा परेका समस्याहरू तलको मध्ये कुन होइन भन्यो। अब हेर्नुहोस् त, यहाँ तपाईँलाई चारवटा चाहिँ अप्सनहरू दिएको छ र यो दिएका चारवटा अप्सनमध्ये एउटा चाहिँ समस्या होइन। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण वस्तुनिष्ठ र वास्तविक नहुँदा उपयुक्त सङ्गठन संरचनाको विकास र अभ्यास नगरिनु, नेतृत्वमा असक्षमता नहुनु, नवीन व्यवस्थापकीय मूल्य मान्यताको अवलम्बन नगरिनु, कार्यालय भवन पर्याप्त र वैज्ञानिक हुनु, आर्थिक भौतिक वित्तीय तथा मानवीय स्रोत साधनको यथोचित प्रबन्ध गर्न अथवा हुन नसक्नु। अब हेर्नुहोस् त, नेपालमा कार्यालयको सम्बन्धमा देखा परेका समस्या तलका मध्ये कुन होइन भनेको छ। कार्यालय भवन पर्याप्त र वैज्ञानिक हुनु भनेको चाहिँ होइन। यदि कार्यालय भवन पर्याप्त र वैज्ञानिक भएको भए किन समस्या हुन्थ्यो र? कार्यालय भवन चाहिँ पर्याप्त नहुनु भनेको समस्या हो, वैज्ञानिक नहुनु अझै पनि परम्परागत छन्, पर्याप्त मात्रामा छैनन्, त्यो चाहिँ समस्या हो। तर कार्यालय भवन पर्याप्त र वैज्ञानिक हुनु भनेको समस्या होइन है, नहुनु चाहिँ समस्या हो। त्यो कारणले गर्दा अप्सन नम्बर सी विकल्प ठिक छ। ल अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न, कार्यालय शब्द कुन कुन शब्द मिलेर बनेको हुन्छ? कार्य प्लस कार्य र आलय, कार्य र लय, क्रिया र आलय, क्रिया र लय। ल भन्नुहोस्, कार्यालय शब्द कुन कुन शब्द मिलेर बनेको छ त? 11 नम्बर प्रश्न तपाईँहरूलाई, कार्यालय शब्द कुन कुन शब्द मिलेर बनेको छ? ल हेर्नुहोस् त, अब यो कार्यालय शब्द भनेको के पढेर पढेको त? कार्यालय भनेको चाहिँ कार्य प्लस आलय हो कि होइन? कार्य प्लस आलय मिलेर कार्यालय बन्छ। कार्य भनेको काम हो, आलय भनेको स्थान हो। कुनै पनि सङ्गठनले आफ्नो निश्चित लक्ष्य उद्देश्य प्राप्तिका लागि कार्य गर्ने, काम गर्ने स्थानलाई नै कार्यालय भनिन्छ। कार्य भनेको काम, आलय भनेको स्थान, र यही कार्य र आलय मिलेर कार्यालय बनेको छ। यसको सही विकल्प कार्य प्लस आलय। ल कार्य प्लस आलय भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। अर्को, कार्यालय शब्दको शाब्दिक अर्थ के हुन्छ भन्छ? सम्पादन गर्ने स्थान, निर्माण गर्ने स्थान, कार्य गर्ने स्थान, योजना बनाउने स्थान। ल एबिसिडीका आधारमा कमेन्ट गर्नुहोस्। अप्सन नम्बर ए सम्पादन गर्ने स्थान, अप्सन नम्बर बी निर्माण गर्ने स्थान, अप्सन नम्बर सी कार्य गर्ने स्थान, अप्सन नम्बर डी योजना बनाउने स्थान। अघि मैले तपाईँलाई भनिसकेँ, कार्य भनेको काम, आलय भनेको स्थान, कार्य गर्ने स्थान कार्यालय। कार्यालयको शाब्दिक अर्थ भनेको कार्य गर्ने स्थान भनेको कार्यालय हो। Option number C is the correct answer. ल अप्सन नम्बर सी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। अर्को प्रश्न, राज्यको अङ्गका आधारमा सरकारी कार्यालयलाई कति भागमा विभाजन गर्न सकिन्छ? विभिन्न आधारमा कार्यालयका प्रकारहरू अन्तर्गत चाहिँ राज्यका अङ्गका आधारमा भनेर नै मेन्सन गर्यो भने के भन्ने? अप्सन नम्बर ए 2 प्रकारमा, अप्सन नम्बर बी 3 प्रकारको, अप्सन नम्बर सी 4 प्रकारको, अप्सन नम्बर डी 5 प्रकारको अथवा भागमा राज्यको अङ्गका आधारमा भनेको छ, मेन्सन नै गरिदिएको छ। अब राज्यको अङ्ग भनेको चाहिँ के हो त? राज्यको अङ्ग भनेको चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भनेर भने होइन, व्यवस्थापकीय कार्यालयहरू, यसै गरेर कार्यपालिका कार्यालयहरू, न्यायपालिकाका कार्यालयहरू गरेर राज्यको अङ्ग भनेको 3 भागमा छ। राज्यका अङ्ग भनेको चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका हो, तीसँग सम्बन्धित कार्यालय भनेको 3 भागमा, राज्यको अङ्गका आधारमा सरकारी कार्यालयलाई 3 भागमा विभाजन, ए 3 भागमा है, 3 भागमा अप्सन नम्बर बी 3 भागमा चाहिँ विभाजन गरिएको छ। ल 3 भागमा हो है त। ल अर्को प्रश्न हेरौँ, राज्यको संरचनागत आधारमा सरकारी कार्यालयलाई कति भागमा विभाजन गर्न सकिन्छ है? हेर्नुहोस्, अप्सन नम्बर ए 2 भागमा, अप्सन नम्बर बी 3 भागमा, अप्सन नम्बर सी 4 भागमा, अप्सन नम्बर डी 5 भागमा। राज्यको संरचना नेपालको संविधानको धारा 56 मा के भनेको छ? नेपालको चाहिँ राज्यको संरचना सङ्घ, प्रदेश र स्थानीय गरेर तीन तहको हुनेछ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको भनेको छ कि छैन? सङ्घीय कार्यालयहरू, प्रादेशिक कार्यालयहरू, स्थानीय तहको कार्यालयहरू। सङ्घीय कार्यालय भनेको सङ्घीय चाहिँ स्तरका मन्त्रालय, विभागहरू, प्राधिकरणहरू, बोर्डहरू सङ्घीय कार्यालय। प्रदेश स्तरका कार्यालयहरू, प्रदेश मातहतका कार्यालयहरू, प्रदेशका निकायहरू, प्रदेश मन्त्रालय स्तरका निकायहरू प्रादेशिक कार्यालयहरू। अनि यसै गरेर चाहिँ स्थानीय भनेको चाहिँ वडा कार्यालय, नगर कार्यालय, स्थानीय चाहिँ तह अन्तर्गतका कार्यालयहरू, स्थानीय कार्यालयहरू। त्यसै गरेर चाहिँ राज्यको संरचनागत आधारमा सङ्घीय कार्यालय, प्रादेशिक कार्यालय र स्थानीय कार्यालय गरेर राज्यको संरचना तीन तहको भएको कारणले गर्दा यो राज्यको संरचनाका आधारमा सरकारी कार्यालयहरू पनि कति भागमा छन् त? तीन भागमा विभाजन गरिएको छ र तीन भागमा। अर्को प्रश्न हेर्नुहोस्, कार्यालयको सबैभन्दा बढी महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो त? काम र कार्य सम्पादन, बजेट, कर्मचारी र स्रोत साधन भनेको छ। अब सबै महत्त्वपूर्ण, कर्मचारी पनि महत्त्वपूर्ण, बजेट पनि महत्त्वपूर्ण, स्रोत साधन पनि महत्त्वपूर्ण, काम र सम्पादन पनि महत्त्वपूर्ण, तर सबैभन्दा महत्त्वपूर्ण पक्ष कार्यालयको कुन हो भन्छ। अब यसमा दुईटा कुरा तपाईहरुलाई कार्यालयको स्रोतको कुरा गर्यो भने चाहिँ कार्यालय स्रोतको है, कार्यालय स्रोत, सोर्स अफ अफिस अथवा कार्यालय सम्पत्तिको सबभन्दा बढी महत्त्वपूर्ण भनेको चाहिँ कर्मचारी जनशक्ति नै हो है, कर्मचारी र जनशक्ति नै हो हैन, अरूभन्दा बढी महत्त्वपूर्ण। तर कार्यालयको सबैभन्दा महत्त्वपूर्ण भन्ने बित्तिकै कार्यालय भनेकै काम गर्ने स्थान हो। त्यो कारणले गर्दा कार्यालयको महत्त्वपूर्ण पक्ष भनेको काम, काम भयो भने पो कार्यालय त, कार्यालय भनेकै काम गर्ने स्थान हो। त्यो कारणले गर्दाखेरि चाहिँ कार्य नै भएन भने के को कार्य? कार्यालय कार्य त हुनु पर्यो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ काम र कार्य सम्पादन भनेको कार्यालयको सबभन्दा बढी महत्त्वपूर्ण पक्ष हो। ठिक छ, ल ओके साथीहरू, 16 नम्बर प्रश्नतिर लागौँ। के भनेको छ? सञ्चार सूचनाको डडड प्रक्रिया हो, व्यक्त गर्ने प्रक्रिया हो कि बुझाइ प्रक्रिया हो कि समन्वय प्रक्रिया हो कि सुनवाई प्रक्रिया हो त? ल कमेन्ट गर्नुहोस् त। सञ्चार सूचनाको डडड प्रक्रिया हो भनेर चारवटा विकल्प दियो। सञ्चार सूचनाको कुन प्रक्रिया हो? व्यक्त गर्ने, बुझाइ, समन्वय र सुनवाई। सञ्चार सूचनाको कस्तो प्रक्रिया हो त? अब सञ्चार भन्दा बित्तिकै, कम्युनिकेसन भन्दा बित्तिकै एक पक्षबाट अर्को पक्षमा विचार, ज्ञान, भावना यदि चाहिँ के भयो त? व्यक्त भयो, सूचना व्यक्त भयो, एक माध्यमबाट अर्को माध्यमबाट, एक पक्षबाट अर्को पक्षमा चाहिँ त्यो सूचना पुग्यो भने त्यसलाई नै हामी कम्युनिकेसन, सञ्चार भन्छौँ। त्यो कारणले गर्दा सञ्चार सूचनाको भनेको व्यक्त गर्ने के हो त? प्रक्रिया हो, व्यक्त गर्ने माध्यम हो। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको व्यक्त गर्ने हुन्छ है। ल 17 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ? सूचना पठाउने र ग्रहण गर्ने एक प्रकारको डडड हो। प्रापक, प्रेषक, सञ्चार, सूचना। सूचना पठाउने र ग्रहण गर्ने, सूचना पठाउनु जस्तै को जुन सूचना मैले आफूले जानेको नलेज, मैले आफूले जानेको चाहिँ भावना तपाईहरुमाझ अहिले यसरी चाहिँ सम्प्रेषण गरिरहेको छु। मेरो नलेज, मेरो सूचना तपाईहरुको माझ पुगिरहेको छ। यो के हो त? यो एक प्रकारको के हो? कम्युनिकेसन हो कि होइन? हो। त्यो कारणले गर्दा यो एक प्रकारको के हो त? सञ्चार हो। सञ्चार भनेकै एक पक्षबाट अर्को पक्षमा यदि सूचना चाहिँ पठाइन्छ भने त्यसलाई नै हामी सञ्चार भन्छौँ। त्यही कारणले गर्दा सञ्चारमा दुईवटा पक्ष सधैँ आवश्यक हुन्छ है। यसको सही विकल्प सञ्चार हो। ल अप्सन नम्बर सी सञ्चार। अर्को प्रश्न हेर्नुहोस्। अर्को प्रश्न के भनेको छ? एउटै कार्यालयमा कार्यरत व्यक्तिहरूबीच गरिने सञ्चारलाई के भनिन्छ? अप्सन नम्बर ए आन्तरिक सञ्चार, अप्सन नम्बर बी बाह्य सञ्चार, अप्सन नम्बर सी राष्ट्रिय सञ्चार, अप्सन नम्बर डी कार्यालय सञ्चार। एउटै कार्यालयमा कार्यरत व्यक्ति, आज 50वटा प्रश्न छन् है साथीहरू, त्यो कारणले गर्दा स्पिड अलिकति बढी भइरहेछ। तपाईँहरूलाई चाहिँ मैले फिडब्याक दिने, बुझाउने बुझाइरहेको छु, अरू नोट गर्ने यो चाहिँ भिडियो सकिसकेपछि तपाईँहरूले पज गर्दै हेर्दै गर्दा पनि हुन्छ। ल, एउटै कार्यालयमा कार्यरत व्यक्तिहरूबीच गरिने सञ्चारलाई के भनिन्छ? एउटै कार्यालयमा चाहिँ यदि कम्युनिकेसन भयो, त्यहाँ सञ्चार भयो भने के हो त? त्यो भनेको आन्तरिक सञ्चार हो। ल अप्सन नम्बर ए आन्तरिक सञ्चार। एउटै कार्यालयभित्र भनेको आन्तरिक सञ्चार, एउटै कार्यालयदेखि अर्को कार्यालयमा भयो भने त्यसलाई बाह्य सञ्चार भन्छ, होइन, आन्तरिक सञ्चार हो। ल 29औं नम्बर प्रश्न, सङ्गठनभित्रको सञ्चारलाई कति भागमा विभाजन गर्न सकिन्छ? अप्सन नम्बर ए 2 भागमा, अप्सन नम्बर बी 3 भागमा, अप्सन नम्बर सी 4 भागमा, अप्सन नम्बर डी 5 भागमा। ल भन्नुहोस्, सङ्गठनभित्रको सञ्चारलाई कति भागमा विभाजन गर्न सकिन्छ? र विशेष गरेर चाहिँ सङ्गठनभित्रको सञ्चारलाई चाहिँ मैले अघि पनि भने तपाईँहरूलाई चाहिँ आन्तरिक सञ्चार र बाह्य सञ्चार गरेर, आन्तरिक सञ्चार र बाह्य सञ्चार गरेर चाहिँ दुई भागमा विभाजन गर्न सकिन्छ। कार्यालयभित्रै, एउटै कार्यालयभित्र कर्मचारीहरूबीच चाहिँ कम्युनिकेसन हुन्छ भने त्यसलाई आन्तरिक सञ्चार भनिन्छ। एउटा कार्यालयदेखि अर्को कार्यालयमा त्यो कम्युनिकेसन भयो भने त्यसलाई चाहिँ बाह्य सञ्चार भनिन्छ है। र यसको सही विकल्प दुई भागमा हो। अर्को प्रश्न, एकतर्फी वान वे कम्युनिकेसन भन्छ एकतर्फी सञ्चारलाई चाहिँ। एकतर्फी सञ्चार तलका मध्ये कुन होइन? रेडियो, सिनेमा, टेलिभिजन, टेलिफोन। ल भन्नुहोस्, कम्युनिकेसन टु टाइप्सको हुन्छ, एउटा वान वे कम्युनिकेसन, अर्को टु वे कम्युनिकेसन। यो चाहिँ तर्फको सन्दर्भमा चाहिँ रेडियो, सिनेमा, टेलिभिजन र टेलिफोन गरेर चाहिँ तपाईहरुलाई एकतर्फी सञ्चार तलका मध्ये कुन होइन। अब यो एकतर्फी र दुईतर्फी कसरी चिने? एकतर्फी भनेको एउटा चाहिँ माध्यमबाट सञ्चार गयो भने अर्को माध्यमले तत्कालै रेस्पोन्स गर्न सक्छ भने त्यसलाई चाहिँ हामी एकतर्फी भन्छौँ, के अरे सरी दुईतर्फी भन्छौँ। तर तत्काल नै रेस्पोन्स गर्न सकिँदैन भने त्यसलाई चाहिँ एकतर्फी भनिन्छ। जस्तै अब रेडियोबाट तत्काल रेस्पोन्स हुन्छ, जान त सूचना जान्छ हैन, रेडियोको माध्यमबाट पनि जान्छ, सिनेमाको माध्यमबाट पनि व्यक्त गरिएका चाहिँ ज्ञान बुझाइहरू सिनेमाको माध्यमबाट पनि सूचना सम्प्रेषण गर्न सकिन्छ, टेलिभिजनको माध्यमबाट पनि सकिन्छ। तर यीहरूबाट तत्काल रेस्पोन्स गर्न सकिन्छ त? सकिँदैन। तर टेलिफोनबाट के हुन्छ? तत्काल रेस्पोन्स गर्न सकिन्छ भने यो टेलिफोन भनेको टु वे कम्युनिकेसन हो। यसरी बुझ्ने है। टेलिफोन भनेको एउटाले तपाईहरुलाई चाहिँ टेलिफोन गर्नुभयो, ए के छ भन्दाखेरि ठिक छ, तत्काल रेस्पोन्स भयो कि भएन? हो, त्यस्तो रेस्पोन्स भनेको चाहिँ रेडियो, सिनेमा र टेलिभिजनबाट हुँदैन। यसरी एकतर्फी र दुईतर्फी चिन्ने भनेको यसरी चिन्ने है। ल, यसको सही विकल्प telephone is the correct answer. के छ, इन्ट्रेस्टिङ लाग्दैछ कि बोरिङ लाग्दैछ साथीहरूलाई? एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन् साथीहरू है। ल ओके, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाऊ, आफ्नो वालमा पनि सेयर गरौँ र सेयर गर्ने काम चाहिँ अलिकति साथीहरू कन्जुस गर्नुहुन्छ, यस्तो गर्नु भएन है साथीहरू। तपाईहरुका लागि यत्रो मिहिनेत गर्दै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा हुन्छ है। ल अर्को प्रश्न, सञ्चारको अवरोध कुन होइन? भौतिक अवरोध, मनोवैज्ञानिक अवरोध, हेलचक्राइ र सङ्गठनात्मक अवरोध गरेर चारवटा विकल्प दिन्छ। ल कमेन्ट गर्नुहोस् त, सञ्चारको अवरोध कुन होइन भनेको छ र विकल्पमा भौतिक अवरोध, मनोवैज्ञानिक अवरोध, हेलचक्राइ र सङ्गठनात्मक अवरोध गरेर चारवटा विकल्प दिएको छ। र सञ्चारको अवरोध भनेको चाहिँ यो हेलचक्राइ चाहिँ होइन। हेलचक्राइ भनेको अवरोध होइन साथीहरू। जस्तै तपाईहरुको चाहिँ मैले बारम्बार भनिरहेको छु, यो अवरोध र समस्याको सन्दर्भमा तपाईहरुलाई चाहिँ एउटा स्टडी इन्भाइरोमेन्ट हुँदा हुँदै पनि तपाईहरुले पढ्नु भएन भने त्यसलाई अवरोध मान्दैन। त्यो तपाईँको गल्ती हो, त्यो तपाईँको समस्या हो क्या साथीहरू, नपढ्नु भनेको। अब मजाले हेर्नुहोस् त, एउटा चाहिँ फेस्टिभलको टाइममा पनि एउटा सरले यति दुःख गरेर पढाइरहेको छ, तपाईहरुले नपढ्नु भनेको त्यो तपाईँको चाहिँ अवरोध होइन नि, त्यो तपाईँको समस्या हो। तपाईहरुको यस्तो स्टडी इन्भाइरोमेन्ट छ, अरू संस्थामा गएर चाहिँ पैसा तिरेर नपाउने कुरा चाहिँ तपाईहरुले यहाँ निःशुल्क पाइरहनु भएको छ। अब यति गर्दा गर्दै पनि पढ्नु भएन भन्ने त अब गएर चाहिँ दिमागमा चाहिँ मेडिसिन घुसाए जस्तो घुसाउने कुरा हुँदैन, पढ्ने त मिहिनेत गर्नु पर्यो नि त। हो, त्यो चाहिँ तपाईँको समस्या हो के, त्यसलाई चाहिँ अवरोध भन्दैन। हो, यो हेलचेक्राइ भनेको अवरोध होइन है। त्यो कारणले गर्दा सञ्चारको अवरोध भनेको भौतिक अवरोध हुन्छ। जस्तै चाहिँ सहरहरूमा जसरी कम्युनिकेसन गर्न सजिलो हुन्छ, गाउँघरमा नेटवर्किङ प्रब्लम हुन्छ, अर्को चाहिँ भौतिक अवरोधका कारणले गर्दाखेरि चाहिँ सञ्चार हुन सक्दैन। अर्को मनोवैज्ञानिक अवरोध पनि हुन सक्छ, मनोवैज्ञानिकले असर गर्न सक्छ। सङ्गठनात्मक अवरोध, सङ्गठनका नियमहरू, सङ्गठनको चाहिँ संरचनाले पनि चाहिँ अवरोध गर्न सक्छ। तर हेलचेक्राइले चाहिँ अवरोध, यो हेलचेक्राइ भनेको अवरोध होइन। ल 22औं नम्बर प्रश्न के भनेको छ? सहायकले सुपरिवेक्षकलाई प्रतिक्रिया, जानकारी, गुनासो, सुझाव तथा सल्लाह पठाउने सञ्चारलाई के भनिन्छ? सहायक भनेको चाहिँ तल्लो तह अथवा तल्लो पद निकाय भयो र सुपरिवेक्षक भनेको माथिल्लो भयो। सहायकले सुपरिवेक्षकलाई प्रतिक्रिया, जानकारी, गुनासो, सुझाव तथा सल्लाह पठाउने सञ्चारलाई के भनिन्छ? समतल सञ्चार, के अरे समतल सञ्चार, छट्के सञ्चार, ठाडो सञ्चार र सिधा सञ्चार गरेर चारवटा विकल्प रहेको छ। यो सहायकले चाहिँ माथिल्लो तहमा, सहायकले माथिल्लो तहमा चाहिँ यो चाहिँ प्रतिक्रिया, जानकारी, गुनासो, सुझाव दिन्छ भने त्यसलाई चाहिँ ठाडो सञ्चार भनिन्छ है। यसको सही विकल्प भनेको ठाडो सञ्चार। ल अप्सन नम्बर सी ठाडो सञ्चार is the correct answer. अर्को प्रश्नतिर लागौँ। हेर्नुहोस् यहाँ के भनेको छ, तलबाट माथि जाने सञ्चार अन्तर्गत देखाएको कुन पर्दैन? अप्सन नम्बर ए अनुरोध, अप्सन नम्बर बी गुनासो, अप्सन नम्बर सी सूचना, अप्सन नम्बर डी आदेश। तलबाट माथि जाने अथवा तल्लो तह, तल्लो निकायबाट माथिल्लो तह अथवा माथिल्लो पद अथवा माथिल्लो निकायमा जाने सञ्चार कुन होइन त? अनुरोध होइन कि, गुनासो होइन कि, सूचना होइन कि, आदेश होइन त? हेर्नुहोस् त, के बुझ्नु पर्यो? तल्लो तहबाट माथिल्लो तहमा अनुरोध गर्न सकिन्छ। गुनासो पनि के भए गुनासो चाहिँ सम्बोधन गर्ने कुरा आउँछ, गुनासो पनि गर्न सकिन्छ, सूचना पनि चाहिँ दिन सकिन्छ। तर आदेश भनेको कहिल्यै पनि नेभर, तल्लो तहबाट माथिल्लो तहमा कहिल्यै पनि आदेश हुँदैन साथीहरू। यो आदेश भनेको सधैँ माथिल्लो तह, माथिल्लो पद, माथिल्लो निकायले तल्लो तह, तल्लो पद, तल्लो निकायलाई चाहिँ आदेश दिन्छ। तपाईले घरमा कहिल्यै पनि बुवा आमालाई आदेश दिने भन्ने हुँदैन। आमा बुवाले चाहिँ छोराछोरीलाई आदेश दिने मिल्छ, तर छोराछोरीले आदेश दिने भन्ने कहिल्यै पनि हुँदैन। आदेश भनेको सधैँ माथिबाट तल चाहिँ जान्छ, तलबाट माथि जाने सञ्चार आदेश होइन साथीहरू। यसको सही विकल्प आदेश is the correct answer. यसरी बुझ्न पर्यो है। ल ओके, 24औं नम्बर प्रश्न के भनेको छ हेर्नुहोस्। तलका मध्ये कुन सञ्चारको माध्यम होइन? घडी, रेडियो, इमेल, पत्र पत्रिका। ल भन्नुहोस्। अब सञ्चारको सबभन्दा सुरुमा डेफिनेसन बुझ्नुभयो भने यो आफै बुझ्नुहुन्छ। सञ्चार भनेको एक माध्यमबाट अर्को माध्यमबाट, एक पक्षबाट अर्को पक्षमा यदि सूचना, विचार, भावना, ज्ञान, सूचना चाहिँ सम्प्रेषण हुन्छ अथवा पुग्छ भने त्यसलाई सञ्चार भनिन्छ। घडी, रेडियो, इमेल र पत्र पत्रिकामा मध्ये रेडियोबाट कम्युनिकेसन हुन सक्छ। एउटा सूचना चाहिँ अर्को पक्षमा जान्छ रेडियोबाट, इमेलबाट पनि पठाउन सकिन्छ, पत्र पत्रिकाबाट पनि हुन्छ। तर यो घडी भनेको चाहिँ सञ्चारको माध्यम होइन है। यो वाच चाहिँ कम्युनिकेसनको मेथड, माध्यम होइन। घडी is the correct answer. अर्को प्रश्न हेर्नुहोस्। कार्यालयमा हुने विभिन्न कामहरूको वर्तमान उद्देश्य पूर्ति गर्नका लागि अपनाइने विधि वा पद्धतिलाई के भनिन्छ? अप्सन नम्बर ए कार्यालय व्यवस्थापन, अप्सन नम्बर बी पत्र व्यवहार, अप्सन नम्बर सी कार्यालय कार्यविधि, अप्सन नम्बर डी दर्ता। आज चाहिँ 50वटा प्रश्न भएको कारणले गर्दा अलिकति स्पिडमा गइरहेको छु है, त्यो कुरा तपाईँले बुझिहाल्नुहुन्छ। ल भन्नुहोस्, कार्यालयमा हुने विभिन्न कामहरूको वर्तमान उद्देश्य पूर्ति गर्नका लागि अपनाइने विधि वा पद्धतिलाई के भनिन्छ त? ल एबिसिडीका आधारमा ल गुटुङ सबैले कमेन्ट गरौँ। अलि सेयर चाहिँ भएन क्या साथीहरू है, सबैले 15-20वटा ग्रुपहरूमा सेयर गर्दै आफ्नो वालमा सेयर गर्दै सहभागी जनाउँ त। यत्रो साथीहरू हुनुहुन्छ, अल्छी नगरौँ क्या साथीहरू है, अल्छी गर्न सुहाउँदैन क्या साथीहरू। ल हेर्नुहोस् त, कार्यालयमा हुने विभिन्न कामहरूको वर्तमान उद्देश्य पूर्ति गर्नका लागि अपनाइने विधि वा पद्धतिलाई के भनिन्छ भनेको छ। यो भनेको कार्यालय कार्यविधि भनिन्छ। जुनसुकै कुराको पनि तरिका पद्धति भनेको विधि हो। तपाईहरूले चाहिँ कार्यालय कार्यविधि भनेको कार्यालयमा काम गर्ने तरिका, कार्यालयमा काम गर्ने चाहिँ विधि पद्धति भनेकै कार्यालय कार्यविधि है। अब कसो तपाईहरूको पढ्ने तरिका, पढ्ने चाहिँ वे भनेको तपाईहरूको पढ्ने विधि हो। कसैको चाहिँ बोलेर पढ्ने बानी हुन्छ, कसैको चाहिँ नबोलेर पढ्ने बानी हुन्छ, कसैको लेखेर पढ्ने बानी हुन्छ, कोही सबैसँग हुँदा पढ्न सक्छ, कोही एक्लै हुँदा पढ्ने बानी हुन्छ। त्यो तपाईँको चाहिँ तरिका भनेको के हो? तपाईँको विधि हो, पढ्ने विधि हो। त्यस्तै गरेर कार्यालयमा पनि काम गर्ने आफ्नै तरिका हुन्छन्, अपनाइने विधि हुन्छन्, त्यसलाई नै पद्धति हुन्छन्, त्यसलाई नै हामी के भन्छौँ? कार्यालय कार्यविधि भन्छौँ। ल अप्सन नम्बर सी। ल अर्को प्रश्नतिर लागौँ है। अर्को नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। कुनै एक कार्यालय व्यक्ति वा संस्थाले अर्को कुनै कार्यालय व्यक्ति वा संस्थासँग लिखित रूपमा सम्पर्क राख्ने कार्यलाई के भनिन्छ? अप्सन नम्बर ए पत्र व्यवहार, अप्सन नम्बर बी दर्ता, अप्सन नम्बर सी चलानी, अप्सन नम्बर डी अभिलेख व्यवस्थापन। ल भन्नुहोस् त, कुनै एक कार्यालय व्यक्ति वा संस्थाले अर्को कुनै कार्यालय व्यक्ति वा संस्थासँग लिखित रूपमा सम्पर्क राख्ने। अब मैले के भनेको छु? पत्र व्यवहार, यो चाहिँ कार्यालयको सन्दर्भमा पत्र व्यवहार, पत्रको मिनिङ भनेको लिखित माध्यमबाट, व्यवहार भनेको सम्पर्क। एउटा कार्यालयले अर्को कार्यालयलाई चिठी पठायो भने त्यो के हो? पत्र व्यवहार हो। पत्र व्यवहार भनेको लिखित माध्यमबाट यदि चाहिँ सम्पर्क हुन्छ भने त्यसलाई चाहिँ पत्र व्यवहार भनिन्छ। अब तपाईँलाई यदि इक्जाममा लिखित रूपमा सम्पर्क राख्ने कार्यलाई के भनिन्छ भनेर सोध्यो भने पत्र व्यवहार भनिन्छ। ल अर्को प्रश्न, पत्र व्यवहार सूचना आदान प्रदानको डडड माध्यम हो। अनौपचारिक, औपचारिक, अव्यवहारिक र अप्रमाणिक। ल भन्नुहोस् त, पत्र व्यवहार यदि लिखित रूपमा चाहिँ सूचना, लिखित रूपमा सम्पर्क राख्ने भनेको चाहिँ पत्र व्यवहार रहेछ। पत्र व्यवहार सूचना आदान प्रदानको चाहिँ कुन माध्यम हो त? अनौपचारिक हो कि औपचारिक हो कि अव्यवहारिक हो कि अप्रमाणिक हो त? लिखित रूपमा यदि सम्पर्क राख्यो, जस्तै एउटा इक्जाम्पल मैले तपाईँलाई दिएँ, तपाईँलाई साथीले अब मङ्सिर पनि आउँदैछ, तपाईँलाई साथीले कल गरेर चाहिँ मेरो बिहेमा आउनुपर्छ है, तर मेरो बिहे हुँदैछ भनेर इन्भाइट गर्यो। त्यति बेला तपाईँले के भन्नुहुन्छ? हुँदैन, मलाई त कार्ड नै चाहिन्छ भन्नुहुन्छ नि, मलाई त बिहेको कार्ड चाहिन्छ अनि मात्रै मान्छु म भन्नुहुन्छ नि। त्यो किन हो? त्यो बिहेको कार्ड भयो भने अलिकति त्यहाँ औपचारिकता निभाइन्छ के हो।
त्यस्तै गरेर कार्यालयमा पनि चाहिँ कल गरेर भन्न सक्दैन, यो एउटा कार्यालयलाई कल गरेर सूचना दिन सक्दैन यो चाहिँ समयमा, यो आधुनिक समयमा। तर यदि लिखित रूपमा चाहिँ यदि सम्पर्क गर्यो भने त्यो बढी औपचारिक हुन्छ। त्यो कारणले गर्दा पत्र व्यवहार भनेको सूचना आदान प्रदानको औपचारिक चाहिँ के हो त? माध्यम हो, औपचारिक हुन्छ है त। ल 28औं नम्बर प्रश्न हेरौँ। लिखित रूपमा प्रापक सामु सूचना वा जानकारी सम्प्रेषण गर्ने माध्यम के हो त? चिठी, खाम, दर्ता र प्रेषक। यो चारवटा विकल्प जुन चिठी, खाम, दर्ता र प्रेषक मध्ये प्रश्न राम्रोसँग पढ्न पर्यो। मैले सधैँ तपाईँलाई पब्लिक म्यानेजमेन्ट भनेको जीके जस्तो घोक्ने विषय होइन, यो चाहिँ बुझ्नुपर्छ भन्छु। जस्तै यो पब्लिक म्यानेजमेन्ट सबै थ्योरिटिकल कुरा, व्यवहारिक कुरा छन्। तपाईँहरूले चाहिँ साथीहरू, तपाईँहरूले यसमा जल जान्नका लागि हेर्नुहोस् है, म सधैँ के भन्छु भने जल जान्नका लागि पानी जान्नपर्छ। यदि मान्छेले पानी भनेकै के हो थाहा पाएन भने, पानी भनेकै के हो त्यो मान्छेले बुझेको छैन भने जल भनेको कसरी बुझ्छ? जल बुझ्नका लागि पानी बुझ्नुपर्छ। त्यो कारणले गर्दा कन्सेप्ट क्लियर हुनुहोस् है भन्छु म। अब यहाँ प्रश्नले के भन्यो? लिखित रूपमा प्रापक सामु सूचना वा जानकारी सम्प्रेषण गर्ने माध्यम। लिखित रूपमा चाहिँ सूचना अथवा चाहिँ जानकारी सम्प्रेषण केबाट गर्न सकिन्छ? खामबाट गर्न सकिन्छ, दर्ताबाट गर्न सकिन्छ, प्रेषकबाट गर्न सकिन्छ, चिठीबाट गर्न सकिन्छ कि सकिँदैन? चिठीबाट लिखित रूपमा एउटा कार्यालयले अर्को कार्यालयलाई चिठी पठायो भने त्यहाँ चाहिँ लिखित रूपमा सूचना जानकारी पुग्यो कि पुगेन? हो, यसरी कन्सेप्ट क्लियर हुनु पर्यो क्या साथीहरू। यसको सही विकल्प चिठी हुन्छ। ल 28को चिठी। 29औं नम्बर प्रश्न, प्रयोगका आधारमा चिठीका प्रकारमा तलको कुन पर्दैन? अब चिठीलाई मैले तपाईँहरूलाई प्रयोगका आधारमा र प्राथमिकताका आधारमा भनेको छु। प्रयोग र प्राथमिक। प्रयोगका आधारमा भनेको के हो त? सरकारी पत्र, व्यावसायिक पत्र, आवेदन पत्र, निजी पत्र, यो भनेको प्रयोगका आधारमा हो। प्राथमिकताका आधारमा तुरुन्त पत्र, गोप्य पत्र, अति गोप्य पत्र, साधारण पत्र भन्छ नि, हो त्यो चाहिँ प्राथमिकताका आधारमा हो। र प्रयोगका आधारमा चिठीका प्रकारमा कुन पर्दैन भनेर सरकारी पत्र, व्यावसायिक पत्र, आवेदन पत्र र साधारण पत्र गरेर चारवटा विकल्प दिन्छ। यो साधारण पत्र भनेको चाहिँ प्रयोगका आधारमा चिठीको प्रकार होइन। यो साधारण पत्र भनेको चाहिँ यो के का आधारमा हो त? यो भनेको प्राथमिकताका आधारमा हो। साधारण पत्र भनेको प्रयोगका आधारमा होइन साथीहरू है। ल अब यसै गरी अर्को प्रश्नतिर लागौँ। के भन्यो? कुनै एक, अब यहाँ मैले तपाईँलाई जुन अलिकति तिनवटा क्वेसन मैले यहाँ सँगै भने हेर्नुहोस् है, यहाँ के भनेको छ भने देखिन्छ नि। ल यहाँ के भन्यो? कुनै पनि एक सरकारी कार्यालयले अर्को कुनै सरकारी कार्यालयलाई वा अन्य सङ्घ संस्था वा व्यक्तिलाई, व्यावसायिक सङ्गठनलाई सरकारी कामको सिलसिलामा पठाइने पत्रलाई के भनिन्छ भन्छ। र अब अर्को, व्यावसायिक कारोबारको सिलसिलामा एक व्यावसायिक संस्थाले अर्को संस्थालाई सोधपुछ, खरिद आदेश, कोटेसन, गुनासो आदि सम्बन्धमा पठाउने पत्रलाई के भनिन्छ भन्छ। कुनै पनि व्यक्ति वा निकायले अर्को व्यक्ति वा निकाय समक्ष कुनै कुराको माग गर्न वा सूचना वा जानकारी पाउनका लागि लेखिने पत्रलाई के भनिन्छ भन्छ। र अर्को तपाईहरूलाई चाहिँ कुनै एक व्यक्तिले अर्को आफ्नो व्यक्तिलाई कुनै खास व्यक्तिगत विषयका लागि लेखिएको पत्रलाई के भनिन्छ भन्छ। अब हेर्नुहोस् त, यहाँ दिएका चारवटा विकल्पमध्ये यहाँ मैले तपाईँलाई चारवटा कुरा भने। सरकारी कामकाजको सिलसिलामा भन्यो भने सरकारी पत्र, व्यावसायिक कामकाजको सिलसिलामा भन्यो भने व्यावसायिक पत्र, कुनै आवेदन दिन, कुनै निवेदन गर्न, कुनै माग गर्न भन्ने कुरा गर्यो भने त्यसलाई आवेदन पत्र अथवा निवेदन पत्र पनि भन्छ। व्यक्तिगत प्रयोजनका लागि, आफ्नो चाहिँ खास व्यक्तिगत प्रयोजनका लागि यदि एउटा व्यक्तिले अर्को व्यक्तिलाई चिठी पठायो भने त्यसलाई व्यक्तिगत पत्र भन्छ है। अब तपाईँहरूले यति कुरा बुझ्नु पर्यो, यति चारवटा मैले भनेका कुरा है। हेर्नुहोस् त, अब हेर्नुहोस् त यहाँ के भनेको छ तपाईँलाई सबभन्दा सुरुमा, यदि सरकारी, अरू जेसुकै भन्नुहोस्, सरकारी कामको सिलसिलामा यदि पत्र पठाइन्छ भने त्यो पत्र भनेको सरकारी पत्र हो, हो कि होइन? त्यो पत्र भनेको के हो त? सरकारी पत्र। व्यावसायिक कारोबारको सिलसिलामा भन्यो, व्यवसायको उद्देश्यले यदि पत्र पठाइन्छ भने त्यसलाई चाहिँ व्यापारिक पत्र अथवा व्यावसायिक पत्र पनि भन्छ। व्यापारिक पत्र व्यावसायिक पत्र हो। अर्को तपाईहरूलाई चाहिँ यहाँ के भनेको छ, कुनै कुराको माग गर्न वा सूचना जानकारी पाउन माग गर्न, आवेदनका लागि, निवेदनका लागि त्यो कुरा गर्यो भने त्यसलाई चाहिँ हामी आवेदन पत्र भन्छौँ, अथवा यसलाई चाहिँ के पनि भन्छ, निवेदन पनि भन्छ है। आवेदनलाई अर्को के पनि भन्छ, निवेदन पनि भन्छ। यो कुरा बुझ्न पर्यो। अर्को, कुनै एक व्यक्तिले अर्को आफ्नो व्यक्तिलाई कुनै खास व्यक्तिगत विषयका लागि है, लभ लेटर क्या साथीहरू, लभ लेटर, लभ लेटर भनेको व्यक्तिगत पत्र हो।
होइन? र यो व्यक्तिगत वा निजी पत्र एउटा चाहिँ कुनै खास निजी प्रयोजनका लागि यदि चाहिँ पत्र पठाइन्छ भने त्यसलाई व्यक्तिगत वा निजी पत्र भन्छ। अब यसरी तपाईँले बुझ्नु पर्यो, ठिक छ। फेरि पनि भने सार्वजनिक सिलसिलामा सार्वजनिक पत्र, व्यावसायिक सिलसिलाको काममा व्यावसायिक पत्र, आवेदन अथवा निवेदन माग गर्नका लागि लेखिएको आवेदनका लागि तपाईँहरूले चाहिँ यो जुन लोकसेवा आयोगको विज्ञापनमा फर्म भर्नुहुन्छ नि, आवेदन दिनुहुन्छ नि, त्यो पनि एक प्रकारको आवेदन निवेदन पत्र हो है। र यसै गरेर चाहिँ व्यक्तिगतका लागि व्यक्तिगत पत्र, यसरी बुझ्नु पर्यो। ल अर्को प्रश्नतिर लागौँ। प्राथमिकताका आधारमा चिठीका प्रकारहरूमा तलको कुन पर्दैन? अति जरुरी पत्र, गोप्य पत्र, सरकारी पत्र, तुरुन्त पत्र। प्राथमिकताका आधारमा ल भन्नुहोस्, प्राथमिकताका आधारमा चिठीका प्रकारहरूमा तलको कुन पर्दैन त? अति जरुरी पत्र पर्दैन कि, गोप्य पत्र पर्दैन कि, सरकारी पत्र पर्दैन कि, तुरुन्त पत्र पर्दैन त? प्राथमिकताका आधारमा चिठीको प्रकारहरू हेर्ने हो भने चाहिँ सरकारी पत्र पर्दैन। यो सरकारी पत्र भनेको मैले अघि भनिसकेँ, यो सरकारी पत्र भनेको प्रयोगका आधारमा हो। गोप्य, अति गोप्य, तुरुन्त, साधारण यी भनेका चाहिँ के का आधारमा त? यो भनेको प्राथमिकताका आधारमा हुन्छन्। तर सरकारी पत्र भनेको प्रयोगका आधारमा चिठीको प्रकार हो। ल सरकारी पत्र। अर्को प्रश्न हेर्नुहोस् के भनेको छ, 35औं नम्बर प्रश्न। कार्यालयमा कुनै पनि स्रोतबाट वा विभिन्न माध्यमबाट दैनिक रूपमा प्राप्त हुने कागजातलाई दैनिक रूपमा अभिलेख राख्ने कार्यलाई के भनिन्छ? ए दर्ता, बी चलानी, सी अभिलेख व्यवस्थापन, डी कार्यालय व्यवस्थापन। अर्को प्रश्न हेर्नुहोस्, कुनै पनि कार्यालय वा निकायले आफ्नो कार्यालयबाट अन्यत्र पठाउने चिठीपत्र, निवेदन, आवश्यक काम कारबाहीको जानकारी आदिको अभिलेख राख्ने कार्यलाई के भनिन्छ? अभिलेख व्यवस्थापन, दर्ता, चलानी, कार्यालय व्यवस्थापन। हेर्नुहोस् त, अब यो दुईटा कुरा तपाईँहरूले दर्ता र चलानीमा अरू तपाईँहरूले अब यसमा रिटर्न होइन, कन्सेप्ट क्लियर भए हुन्छ। दर्ता र चलानीको सन्दर्भमा के बुझ्ने? दर्ता भनेको हेर्नुहोस् है, दर्ता भनेको अरूकोबाट आफ्नो कार्यालयमा आएका कागजातहरू, डकुमेन्टहरूको चाहिँ अभिलेख राखिन्छ भने त्यसलाई दर्ता भनिन्छ। दर्ता गर्ने क्या, अरूकोबाट आफ्नोमा आएका कागजातहरूको अभिलेख राखिन्छ ताकि चाहिँ आफ्नो कार्यालयमा को को चाहिँ कागजातहरू आए, कुन कुन कागजात आए, कार्य फछ्यौट गर्न सजिलो हुन्छ, सिलसिलेवार कार्य गर्न सजिलो हुन्छ, कर्मिक रूपमा कार्य गर्न सजिलो हुन्छ, काममा दोहोरोपन आउँदैन। त्यही कारणले गर्दा दर्ता गरिन्छ, कागज हराउने डर हुँदैन, होइन, प्रमाण हुन्छ, त्यो कारणले गर्दा दर्ता गर्ने हो। अरू कार्यालयबाट आफ्नो कार्यालयमा यदि कागजात अथवा चाहिँ आएका डकुमेन्टहरू चाहिँ अभिलेख राखिन्छ भने त्यसलाई दर्ता भनिन्छ। चलानी भनेको चलाउने के, पठाउने भनेको आफ्नो कार्यालयबाट अरूको कार्यालयमा, हेर्नुहोस् है, आफ्नो कार्यालयबाट अरूको कार्यालयमा यदि चाहिँ कागजातहरू अथवा डकुमेन्टहरू पठाउँदाखेरि अन्तिम रूपमा यदि चाहिँ चलानी पुस्तिकामा अभिलेख राखिन्छ भने त्यसलाई चलानी भनिन्छ है। दर्ता भनेको चाहिँ प्रारम्भिक हो है। दर्ता भनेको चाहिँ यो पनि लेखिहाल्नुहोस्, दर्ता भनेको चाहिँ प्रारम्भिक हुन्छ, कार्यालय कार्यविधिको प्रारम्भिक कार्य भनेको दर्ता हो र चलानी भनेको चाहिँ के हो त? यो अन्त्य चरण हो, होइन। चलानी भएपछि चाहिँ कार्य बोझ कम हुन्छ, दर्ता भयो भने कार्य बोझ धेरै हुन्छ भन्ने पढ्नु भयो होला, होइन। अब कुनै पनि स्रोतबाट वा विभिन्न माध्यमबाट दैनिक रूपमा प्राप्त हुने कागजातलाई अभिलेख राखिन्छ भने त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ? दर्ता भन्दो रहेछौँ। र कुनै पनि कार्यालयमा आफ्नो वा निकायले आफ्नो कार्यालयबाट अन्यत्र पठाउने भन्ने बित्तिकै आफ्नोबाट अन्यत्र पठाउनेलाई चाहिँ के भनिन्छ? चलानी भनिन्छ। ल, यो कुरामा अब तपाईँहरू झुक्किनु भएन। दर्ता र चलानी भनेको, दर्ता भनेको चाहिँ अरूको कार्यालयबाट आफ्नो कार्यालयमा आएका अभिलेखहरूको चाहिँ के अरे कागजातहरूको अभिलेख राखिन्छ भने त्यसलाई दर्ता, आफ्नो कार्यालयबाट अन्यत्र पठाउनेहरूको कागजातहरूको अभिलेख राखिन्छ भने त्यसलाई चलानी भन्छ। ल, अर्को प्रश्न हेर्नुहोस्। अर्को प्रश्न के भनेको छ? एउटै पत्रले सबैलाई एकैपटक एउटै सूचना दिने गरिन्छ भने त्यसलाई के भनिन्छ? चलानी भनिन्छ कि दर्ता भनिन्छ कि परिपत्र भनिन्छ कि माथिका सबै? एउटै पत्रले सबैलाई एकैपटक एउटै सूचना दिइन्छ। यसमा तपाईहरुलाई चाहिँ मैले लोकसेवा आयोगले गर्ने विज्ञापन भनेको इन्डिभिजुअली हुँदैन है साथीहरू, त्यो एकैपटक विज्ञापन गर्छ, त्यो सबैलाई गर्छ, मलाई चाहिँ थाहा थिएन भनेर भन्न पाइँदैन। इन्डिभिजुअली चाहिँ गएका चिठीपत्रहरू चाहिँ मलाई आएन भन्न पाउँछ, तर यो परिपत्र भनेको चाहिँ के हुन्छ? एउटै पत्रले सबैलाई एकैपटक सूचना दिन्छ भने त्यसलाई परिपत्र भन्छ साथीहरू है। यसको सही विकल्प चाहिँ परिपत्र हुन्छ है त। ल, ओके, अर्को 38औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। कुन भनाइ गलत छ? तोक आदेशको सोझो अर्थ तोकेर आदेश वा निर्देशन दिनु हो। तोक आदेश तल्लो निकाय वा पदाधिकारीले लगाउने गर्दछन्। कार्यालयमा विभिन्न किसिमका कार्यालयहरूमध्ये केही कार्य तोक आदेशको माध्यमबाट पनि गर्ने गरिन्छ। महत्त्वपूर्ण कार्य वा निश्चित व्यक्तिको सम्पादन गर्नुपर्ने कार्य तोक आदेशबाट गर्ने गरिन्छ भनेर भनेको छ। तोक आदेश भनेको तोक भनेको तोकेर, आदेश भनेको निर्देशन दिने है। तोकेर यदि निर्देशन गरिन्छ भने ल है यो काम गर्नु भनेर चाहिँ निर्देशन दिइन्छ भने त्यसलाई हामी तोक आदेश भन्छौँ कार्यालय कार्यविधिको सन्दर्भमा। र कुन भनाइ गलत छ भनेको छ, यसको गलत भनाइ भनेको अप्सन नम्बर बी भनाइ गलत छ। तोक आदेश तल्लो निकाय वा पदाधिकारीले लगाउने गर्दछन् भने तल्लो निकाय वा पदाधिकारीलाई लगाउने गरिन्छ, तर तोक आदेश भनेको चाहिँ मैले अघि पनि भने आदेश भनेको कहिल्यै पनि माथिल्लोबाट के अरे तल्लोबाट माथिल्लोमा जाँदैन। तोक आदेश भनेको सधैँ माथिल्लोबाट तल्लोले लगाउने हो अथवा माथिल्लो पदले तल्लो तहलाई चाहिँ आदेश दिने हो, तल्लोले माथिल्लोलाई दिने होइन। त्यो कारणले गर्दा तोक आदेश तल्लो निकायले वा पदाधिकारीले लगाउने गर्छन् भनेको चाहिँ गलत छ। अप्सन नम्बर बी गलत, माथिल्लो निकायले गर्छ है। ल 39औं नम्बर प्रश्न, कुनै महत्त्वपूर्ण कुरामा निर्णय गर्न चाहिने आवश्यक तथ्यहरू सङ्कलन गरी टिपोट गरेर अधिकार प्राप्त अधिकारीबाट निर्णय गराइन्छ भने त्यसलाई के भनिन्छ? निर्णय गराउनुलाई के भनिन्छ? अप्सन नम्बर ए टिप्पणी, अप्सन नम्बर बी परिपत्र, अप्सन नम्बर सी चलानी, अप्सन नम्बर डी दर्ता। ल भन्नुहोस् त साथीहरू, कुनै महत्त्वपूर्ण कुरामा चाहिँ यदि निर्णय गर्न चाहिने आवश्यक तथ्यहरू सङ्कलन गरेर टिपोट गरेर अधिकार प्राप्त अधिकारीबाट निर्णय गराइन्छ भने त्यसलाई चाहिँ हामी टिप्पणी, परिपत्र, चलानी र दर्तामा के भन्छौँ? त्यसलाई चाहिँ हामी टिप्पणी भन्छौँ है। ल टिप्पणी is the correct answer. अर्को प्रश्न हेर्नुहोस् त, कार्य सम्पादनको सिलसिलामा कार्यालयमा सिर्जना भएका वा अन्य कार्यालयबाट प्राप्त भएका विद्युतीय वा गैर विद्युतीय सूचनामूलक दस्तावेजलाई के भनिन्छ भन्छ। सूचनामूलक दस्तावेज, अप्सन नम्बर ए अभिलेख, option number B filing, option number C चिठीपत्र, option number D परिपत्र। ल भन्नुहोस् के हो त? कार्य सम्पादनको सिलसिलामा कार्यालयमा सिर्जना भएका कि त कार्यालयमै क्रिएसन भएका कि त अन्य कार्यालयबाट प्राप्त भएका विद्युतीय वा गैर विद्युतीय सूचनामूलक दस्तावेजलाई के भनिन्छ? अभिलेख भनिन्छ अथवा रिपोर्ट भनिन्छ। Report is a document that can used for future legal evidence भन्छ। भनेको अभिलेख भनेको के हो त? एउटा यस्तो कागज हो अथवा यस्तो दस्तावेज हो जुन चाहिँ भविष्यको प्रमाणका रूपमा पेश गर्न सकिन्छ। Report is a document that can used for future legal evidence. अभिलेख भनेको दुई तरिकाबाट प्राप्त हुन्छन्, कि त आफ्नै कार्यालयमा सिर्जना भएका कागजातहरू, कि त अरूको कार्यालयबाट आफ्नो कार्यालयमा आएका विद्युतीय र गैर विद्युतीय दुवै चाहिँ सूचनामूलक, दुवै चाहिँ प्रकारका सूचनामूलक दस्तावेज भनेको अभिलेख हो साथीहरू। ल अभिलेख is the correct answer. अभिलेख भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ, ठिक छ। ल ओके, अब यसै गरेर चाहिँ 41औं नम्बर प्रश्नलाई हेर्नुहोस् के भनेको छ। अभिलेखको प्रकारमा तलको कुन पर्दैन भन्यो। अति महत्त्वपूर्ण अभिलेख, उपयोगी विहीन अभिलेख र यसै गरेर कम उपयोगी अभिलेख र महत्त्वपूर्ण अभिलेख। ल भन्नुहोस्, अभिलेखको प्रकारमा तलको कुन पर्दैन? अति महत्त्वपूर्ण अभिलेख पर्दैन कि, उपयोगी विहीन अभिलेख पर्दैन कि, कम उपयोगी अभिलेख पर्दैन कि, महत्त्वपूर्ण अभिलेख पर्दैन त? अभिलेखको प्रकारमा चाहिँ उपयोगी विहीन अभिलेख भन्ने हुँदैन साथीहरू। अभिलेख चाहिँ कम उपयोगी हुन्छ तर उपयोगी विहीन नै चाहिँ हुँदैन क्या। अभिलेख कहिले पनि उपयोगी विहीन हुँदैन, कम उपयोगी चाहिँ हुन्छ फेरि, तर उपयोगी विहीन हुँदैन। उपयोगी विहीन अभिलेख भनेको अभिलेखको प्रकार होइन। ल अर्को प्रश्न, तलका मध्ये कुन चाहिँ अभिलेख अति महत्त्वपूर्ण अभिलेखभित्र पर्दैन? सन्धि सम्झौता, नापी नक्सा, सम्पत्ति हस्तान्तरण, परिपत्र। ल भन्नुहोस्, तलका मध्ये कुन चाहिँ अभिलेख अति महत्त्वपूर्ण अभिलेख? अब अभिलेखका प्रकारहरू अन्तर्गत पर्नुभयो होला नि, कस्तो प्रकारको चाहिँ अभिलेख चाहिँ कति समयसम्म राख्ने, यसै गरेर कुन कुन पर्छन् भन्ने पढ्या होइन। ल भन्नुहोस् त, सन्धि सम्झौता, नापी नक्सा, सम्पत्ति हस्तान्तरण र परिपत्र मध्ये कुन चाहिँ अति महत्त्वपूर्ण होइन त? यो परिपत्र चाहिँ होइन है। कहिल्यै नष्ट गर्न नमिल्ने खालका अभिलेखलाई चाहिँ अति महत्त्वपूर्ण अभिलेख भनेर भन्छ। यो परिपत्र भनेको चाहिँ उपयोगी अभिलेख अन्तर्गत पर्छ, उपयोगी अभिलेख है त। परिपत्र भनेको उपयोगी अभिलेख हो।
र यसै गरेर चाहिँ अति महत्त्वपूर्ण भनेको कहिल्यै नष्ट गर्न नमिल्ने अन्तर्गत चाहिँ परिपत्र पर्दैन। ल अर्को प्रश्न, उपयोगी अभिलेखभित्र तलका मध्ये कुन पर्दैन? वार्षिक प्रतिवेदन, परिपत्र, बिल, निमन्त्रणा कार्ड। ल भन्नुहोस्, उपयोगी अभिलेखभित्र अभिलेखका प्रकारहरू अन्तर्गत चाहिँ उपयोगी अभिलेखभित्र चाहिँ वार्षिक प्रतिवेदन पर्दैन कि, परिपत्र पर्दैन कि, बिल पर्दैन कि, निमन्त्रणा कार्ड पर्दैन त? निमन्त्रणा कार्ड पर्दैन। यो निमन्त्रणा कार्ड भनेको चाहिँ कम उपयोगी हो है, यो चाहिँ कम उपयोगी अभिलेखभित्र पर्छ निमन्त्रणा कार्ड है त। र त्यो कारणले गर्दा निमन्त्रणा card is the correct answer. एक वर्षसम्म सुरक्षित राखे पुग्ने खालका होइन अभिलेखहरू। ल 44औं नम्बर प्रश्न, कुन भनाइ गलत छ? यहाँ तपाईँलाई चारवटा भनाइहरू दिएको छ र यो चारवटा भनाइमध्ये एउटा भनाइ चाहिँ गलत छ। प्राप्ति अभिलेख व्यवस्थापनको सुरुवाती प्रक्रिया हो भनेको छ, उपयोग अभिलेख व्यवस्थापनको दोस्रो प्रक्रिया हो भनेको छ, विनाश अभिलेख व्यवस्थापनको प्रक्रियामा पर्दैन भनेको छ, स्थगन अभिलेख व्यवस्थापनको तेस्रो प्रक्रिया हो भनेको छ। ल भन्नुहोस् त, यहाँ चारवटा विकल्पमध्ये कुन भनाइ चाहिँ गलत छ त? ल प्राप्ति अभिलेख व्यवस्थापनको सुरुवाती प्रक्रिया हो भनेको छ, एकदम ठिक छ। उपयोग अभिलेख व्यवस्थापनको उपयोग गर्नु पर्यो, प्रयोग गर्नु पर्यो है, अनि त्यसपछि चाहिँ फेरि रियुजका लागि स्थगन गर्न पर्यो र अन्तिम चरण भनेको विनाश भनेको अभिलेख व्यवस्थापनको अन्तिम चरण हो। तपाईहरुलाई चाहिँ यो पर्दैन भनेको कारणले गर्दा यो चाहिँ गलत छ। विनाश भनेको चाहिँ के गर्दै जानु पर्यो? यो चाहिँ उपयोग सकिएका अथवा चाहिँ त्यसको चाहिँ प्रयोग सकिएका अथवा चाहिँ अनावश्यक अभिलेखहरूलाई चाहिँ के गर्नु पर्यो? विनाश गर्दै जाने हो, अथवा विनाश भनेको मेटाउँदै जाने हो होइन, नष्ट गर्दै जाने हो। त्यो कारणले गर्दा विनाश अभिलेख व्यवस्थापनको अन्तिम चरण हो है। अभिलेख व्यवस्थापनको के हो त? अन्तिम चरण भनेको चाहिँ। अर्को प्रश्नतिर लागौँ। हेर्नुहोस् त के भनेको छ, नेपालमा अभिलेख व्यवस्थापनमा देखिएको समस्या तलका मध्ये कुन पर्दैन त? के हेर्नुहोस्, नेपालमा अभिलेख व्यवस्थापनमा देखिएको समस्या कुन पर्दैन भनेको छ। आधुनिक सूचना प्रविधिको प्रयोग नहुनु, कानुनको प्रभावकारी कार्यान्वयन गर्नु, अनि यसै गरेर अभिलेख भण्डार र सुरक्षाको उचित प्रवर्धनको अभाव, अभिलेख व्यवस्थापनको मापदण्डमा आधारित नहुनु। हेर्नुहोस् त, हेर्नुहोस् यसको चाहिँ अभिलेख व्यवस्थापनमा देखिएको समस्या कुन पर्दैन भन्यो। कानुनको प्रभावकारी कार्यान्वयन गर्नु चाहिँ पर्दैन, कानुनको प्रभावकारी नगर्नु चाहिँ समस्या हो। यदि कानुनको प्रभावकारी भयो भने त के समस्या हुन्थ्यो र, भएको छैन र पो समस्या छ त। त्यो कारणले गर्दा अप्सन नम्बर बी हुन्छ। ल 46औं नम्बर प्रश्नतिर लागौँ है। के भन्यो? उत्प्रेरणा एक डडर प्रक्रिया हो, मनोवैज्ञानिक, शारीरिक, सामाजिक, आर्थिक। ल भन्नुहोस् त, मोटिभेसन भनेको एक कस्तो प्रक्रिया हो त? मनोवैज्ञानिक प्रक्रिया हो कि शारीरिक प्रक्रिया हो कि सामाजिक प्रक्रिया हो कि आर्थिक प्रक्रिया हो त? मनोवैज्ञानिक चाहिँ उत्प्रेरणा भनेको चाहिँ एक प्रकारको मनोवैज्ञानिक प्रक्रिया हो है। ल मनोवैज्ञानिक is the correct answer. मनोवैज्ञानिक भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गरौँ, अप्सन नम्बर ए। अर्को प्रश्न हेर्नुहोस्, स्वतन्त्र नेतृत्व शैली कस्ता कर्मचारी भएको सङ्गठनमा बढी उपयुक्त हुन्छ? सृजनशील, स्वउत्प्रेरित, न्यूनतम मार्गदर्शन तथा नियन्त्रण भए पुग्ने, यसै गरेर कामलाई विशेष महत्त्व दिने कर्मचारी भएको, परिमाणलाई मात्र जोड दिने कर्मचारी भएको, परिणामलाई मात्र जोड दिने कर्मचारी भएको भनेर भनेको छ। अब यो भनेको चाहिँ सृजनशील स्वउत्प्रेरित, अब यो भनिराख्न पर्दैन। स्वतन्त्र नेतृत्व शैली भनेको चाहिँ यदि सृजनशील, स्वउत्प्रेरित, न्यून मार्गदर्शन, मार्गदर्शन चाहिँ थोरै भए पनि अथवा नियन्त्रण थोरै भए पनि यदि पुग्छ भने त्यस्तो स्वतन्त्र नेतृत्व शैली चाहिँ त्यस्तो चाहिँ सङ्गठनमा चाहिँ आवश्यक हुन्छ भन्ने बुझ्न पर्यो। ल 48औं नम्बर प्रश्न, अब यो मोटिभेसनका विभिन्न सिद्धान्त अन्तर्गत चाहिँ हर्जबर्गको सिद्धान्तले चाहिँ के भन्ने कुरालाई जोड दिएको छ? कर्मचारीको कार्य सन्तुष्टिलाई वृद्धि गरेर उच्च कार्य सम्पादन गर्न सकिन्छ, कामदारलाई सन्तुष्टि बनाउन सकिन्छ, कामदारको असन्तुष्टि हटाउँछ, कुनै पनि होइन। हर्जबर्गको सिद्धान्तले केलाई जोड दिएको छ त? हर्जबर्गको सिद्धान्तले चाहिँ कर्मचारीको कार्य सन्तुष्टि वृद्धि भयो भने उच्च कार्य सम्पादन गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ जोड दिएको छ। अप्सन नम्बर ए विकल्प ठिक छ। ल 49औं नम्बर प्रश्न हेर्नुहोस् त। ल अब आजका लागि दुईटा प्रश्न।
काम गरौँ गरौँ भन्ने भावना जागृत गराउने कार्यलाई के भनिन्छ? निर्णय निर्माण, समन्वय, निर्देशन, उत्प्रेरणा। ल भन्नुहोस्, काम गरौँ गरौँ भन्ने भावना जागृत गराउने कार्यलाई के भनिन्छ? साथीहरू, मैले तपाईँलाई भन्छु नि, साथीहरू तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि मोटिभेसन हो, हाम्रो लागि ऊर्जा हो भन्छु नि। त्यो भनेको किन भन्छु थाहा छ तपाईँहरूलाई? आज अब यहीँ क्लियर गरिदिन्छु किन भन्छु। त्यो भनेको तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेर हामीलाई चाहिँ यसरी निःशुल्क रूपमा लाइभ गर्ने, निःशुल्क रूपमा भिडियो प्रोभाइड गर्ने ऊर्जा मिल्छ, हौसला मिल्छ, काम गरौँ गरौँ हुन्छ। किन? तपाईँहरूको सहभागी देखेर। अब यत्रो साथीहरू जोडिनुहुन्छ, यत्रो साथीहरूले सपोर्ट गर्नुहुन्छ, यही देखेर होइन हो, यही कार्यप्रति गरौँ गरौँ भन्ने भावना आउँछ। कुनै पनि कार्यप्रति गरौँ गरौँ भन्ने भावना जागृत हुन्छ भने यहीलाई नै मोटिभेसन भन्छ साथीहरू। यसलाई।